त मलाई मारेर ल्याएको।
तैँले मलाई जिस्काउँछस्?
तैँले हो, तैँले भित्र गइन मलाई यो घरमा।
मरेर खाल तिमीलाई। मेरो अगाडि मर्लिस है, मेरो अगाडि मर्लिस, गइहाल गइहाल यहाँबाट निस्केर,
ढोका खोल छिटो।
गइहाल यहाँबाट।
तँ मात्रै बस्ने मेरो पनि घर हो के? ए बुढा, कहाँ गयौ के तिमी?
जान्छेस् जान्छेस्, गइहाल। जान्छेस् कि जान्छेस् कि जान्नेस्, जान्छेस् कि जान्नेस्, जान्छेस् जान्छेस् जान्नेस्, जान्छेस् कि जान्नेस्, कस्तो कस्तो हिँड,
म जान्छु, म जान्छु बुढो, म जान्छु के।
जान्छे जान्नेस्।
तिमीहरू दुईटोले त मेरो ज्यानै खाइसक्यो कि, ज्यानै खाइसक्यो। अहिले कहीँ गएर मरिहाल्यो भने के गर्ने?
मर्दिन क्या, मर्दिन, आफ्नो ज्यान त बचाउँछ, हिँड भित्र।
बचाउँछु बचाउँछु, पड्काइदिउँ।
लु पड्काउ, मार मार मलाई।
कहिले कहिले बहिनीलाई कसस गरेछ, कहिले मलाई कसस गरेछ।
बस्न सक्दैन भने तिमीहरूको लोग्ने स्वास्नी छोडेर जाऊ न।
टोकेसो गर्न पनि कति जाने कि
के गर्नु बस्नु पर्यो अरे यहाँ? म एक्लै बस्छु त।
नौटङ्की। तेरो बानी बिगरेर थाहा छैन भन्ठाने सही तरिकाले सही ठाउँमा बस।
यो यत्रोको बस्छु, मर्छु बरु मर्छु।
दिउँ कि क्या आवाज?
झट्टेर जान्छु म।
कहाँ जाने कहाँ जाने?
जहाँसुकै जाम, के भयो त तिमीलाई?
आफैले गर्नु पर्यो उपचार, आफैले गर्नु पर्यो।
बरु अपाङ्ग हुने गरी पिट दिनु न, बरु मै स्याहार्छु, बरु जे हुन्छ हुन्छ, हात खुट्टा भाँचेर राखिदिनु बरु, मेरै दिदी हो, जसरी पनि स्याहारिहाल्छु।
कस्तो गाह्रो के मलाई, दुईटी स्वास्नीको पोइ कुना बसी रोइ भन्थे, त्यस्तै भएको छ मलाई।
के तँलाई मैले मारिछु त, त सुत्दैछस् त।
मान्छे मारेर माफी मागेर हुन्छ? मेरो दिल दुखेको छ, दिल।
तैँले मलाई कति कुटेको, मेरो दिल दुखे छैन?
चुप लाग्न चुप लाग, कति बाजेका के तिमीहरू? अनि म कहाँ के तँलाई चाहिँ मैले माया गरेको छैन
आफूले मार्न खोजिया षड्यन्त्र रचेर। चाहिँदैन मलाई तिम्रो माया, जाऊ जाऊ।
तेरै दिमाग भएर दिदीको सौदा पर्न आएको होलिस् नि।
मलाई ल्याउने त तँ नै हो, खालि त्यही नभन् के।
त भने मान्ने भए मान्ने, फेरि तँलाई निकालिदिन्छु नि म अहिले फेरि।
ए लु निकाल हेर त, लु निकाल त मलाई निकाल्ने तिमी? आमामामा, म त मलाई लु निकाल हेर त। तिमीले निकाल्नुभन्दा अगाडि बरु आफू निक्लिन्छ, तिमीलाई निकाल्न दिन्न।
न मेरो अल्झाउने छ न बिल्झाउने छ मेरो, म त उसै बाँझी त हुँ।
खा खा जा खा। गुड। म नि वाक्क भएँ, टेन्सन धेरै भयो मलाई।
अब वाक्क हुनु पर्दैन बुढा, म तिम्रो जिन्दगीबाट सदाको लागि जाँदैछु, खुसी भएर बस।
आऊ चेप्ने आऊ।
म कति अभागी रहेछु। पर्दैन, नचलाउ के चेप्रो हो तिम्रो।
यत्रो समयसम्म ल्याएदेखिबाट जित्तोलाई जम्मै चेप्रो मात्रै घस्या हुन्छ।
यिनीहरूको लोग्ने स्वास्नी भएर रात दिन गनगन गरेका घरमा रडाएको छ, एक दिन होइन दुई दिन होइन, उल्टै मलाई गाली गरेको छ। न मलाई घरमा बस्दा सुख दिन्छन्, न मलाई हिँड्छु नि त एक थोप गरेर खान्छु भन्दा मलाई सुख दिन्छन्।
हे भगवान्।
मैले के गर्ने के?
ल उठ, आऊ घर जानुपर्छ, आऊ।
जान्न के, म त घर जाँदै जान्न, म त जान्छु के ल्याउ, म त जान्छु।
ल तिम्रो दिदी पनि आमा मिल्यो भने त।
अनि मिल्यो नि, नमिल्ने कुरो हुन्छ त दिदीबहिनी।
ल म पनि क्या खुसीले गदगद भएँ आज त, मेरो घरै उज्यालो हुने भयो। अब मेरो घरमा सधैँ आनन्दै आनन्द, खुसी नै खुसी हुने भयो।
तँलाई म आज तँलाई एक दिन पनि राख्दिनँ मेरो घरमा।
जान्न
आइज भने सुनिनस्?
जान्न के
आइज, तँ मेरो घरमा एक दिन बस्नु पर्दैन। तँ गइहाल, तँ गइहाल, तँ अलक्षिणा, तँ गइहाल यहाँबाट झरेर।
म कहाँ जाने के दिदी?
यो झोला बोक, यो झोला, यो झोला, यो झोला टिपेर जा, गइहाल, जा भने त्यो झोला टिपेर जा, त्यो झोला टिपेर यहाँबाट गइहाल,
म जान्न के, म कहाँ जाऊँ के दिदी? म मार बरु, तेरै हातबाट मर्छु।
मेरो घरबाट खुरुक्क जा, खुरुक्क जा, मैले भनिदिएको छु। मलाई ननाम नगर।
यस्तो हालतमा म कहाँ जाने होला? यो बुढो पनि कहाँ जानु भयो?
अलिबार अलिबार यहीँ बसिस् भने नि तेरो लास बनाउँछु मैले। अलिबार
म त
छिटो गइहाल है, गइहाल खुरुक्क। म टाउको नखाउ, मलाई यस्तो फुल्लो हानिदिन्छु। छिटो गइहाल भने सुन्नुहोस्।
म कहाँ जाम त नि भन्न त, कहाँ जाम म?
जसुकै जा, जसुकै जग्गा यो लुगा लिएर गइहाल, गइहाल।
दिदी नभन्न त्यस्तो नभन्ने।
त गइहाल, त गइहाल, त गइहाल भने यो समात, यो समात, यो समात, यो समात, बुझिस् नि? त मेरो घरबाट जाने सदाको लागि, बुझिस्? लु जा, लु जा, लु जा, लु जा,
त कति पापिनी होस् के, आफ्नै बहिनीलाई घरबाट निकाल्न खोज्ने, आफैले बिहे गरेर लिएर आउँछ फेरि मलाई, अनि मलाई जा भन्छ।
लु जा,
मेरो पनि घर हो, म जान्न।
त जा भन्यो, जा, त जा,
यो बुढो कहाँ गयो?
त जा। हे भगवान, यसले त मेरो त मासु नै खाइ। त जान्छै जान्नेस्,
ए बुढो, हजुर कहाँ?
त जान्छस् कि जान्नेस्, जान्छस् कि जान्नेस्? यहीँ ठोकाइदिउँ, यहीँ ठोकाइदिउँ, यहीँ ठोकाइदिउँ, यहीँ ठोकाइदिउँ, यहीँ ठोकाइदिउँ।
आमा, ढोका मलाई तिमी छोरीले मारी।
जान्छै जान्नेस्, जान्छै जान्नेस् मेरो घरबाट। गइहाल, गइहाल। यहाँ मेरो अनुहार यहाँ नदेखा।
म कहाँ जाने के? मेरो घरै यही हो, म कहाँ जाने भन्न?
फेरि ढोका जा। होइन त साँच्चै जान्नेस्।
म कहाँ जाने त नि? जाने ठाउँ देखाइदिएन त।
जा, कहाँबाट आइथिस् त्यहीँ जा,
म माइती जानु?
कहाँबाट आइथिस् त्यहीँ जा। गइहाल, गइहाल।
म कसरी माइती जानु के, कुन मुख लिएर? कतिसम्मको निष्ठुरी होस् के दिदी त।
हो, म निष्ठुरी हो। मेरो अनुहार हेरेर किन बस्छस् के जगन्तीले?
मलाई बिहे गरेर किन ल्याइस् तेरो पैसा? भन्न, मलाई किन ल्याइस् तेरो पैसा?
किन आइस् तँ चाहिँ, किन आइस्?
ल्याएको तैँले त हो नि मागेर, तैँले होइन त मलाई मागेर ल्याएको, तैँले हो, तैँले भित्राएको होइन मलाई यो घरमा।
तैँले मलाई जिस्काउँछस्? मुस्टीले मरेर खाइदिउँला। मेरो अगाडि मर्लिस् है, मेरो अगाडि मर्लिस्। गइहाल, गइहाल यहाँबाट निस्केर,
ढोका खोल छिटो, तँ मात्रै बस्ने, मेरो पनि घर हो के।
निस्केर गइहाल यहाँबाट।
ए बुढा, कहाँ गयौ के तिमी? आफ्नै बहिनीलाई घरबाट निकाल्न सक्ने पापिनी, तेरै लागि आएको म यो घरमा, तैँले मलाई निकाल्ने त। आफू अलक्षी नै छ के अरे, मलाई पनि त्यस्तै गर्छे। खोल के ढोका।
तैँले मलाई साँच्चै रिस उठा कि तैँले होइन गर्न खोजेको के हो क्या तैँले? घाँटी टेकाइदिन्छु, मारिदिन्छु, यसै गर्न उसै गर्न मारिदिन्छु, मारिदिन्छु म।
मार्दे बरु, मार्दे के बरु, मार्दे, मार्दे।
तेरो पेटको बच्चा सच्चा निचालिदिन्छु म, निचोरेर मारिदिन्छु,
नगर, नगर, नगर दिदी, यो तेरो पनि हो क्या।
मारिदिन्छु तैँले, मारिदिन्छु, निकालिदिन्छु, निकालिदिन्छु, यहीँ मारिदिन्छु, यहीँ मारिदिन्छु।
नगर, नगर।
जान्छै जान्नेस्, जान्छै जान्नेस्, जान्छेस् कि जान्नेस् मेरो घरबाट?
मार्दे बरु, जान्न, जान्न, मलाई मार्दे, मार्दे।
जान्छै जान्नेस्?
मेरो सासलाई बोकेर मर्छु बरु।
गइहाल, नत्र मलाई आगे पाएर मर्लिस् है त यो घर छोडेर तुरुन्त जा, तुरुन्त जा।
यसै भन उसै भन, फुटाइदिन्छु टाउको। यसै म छुची उसै म छुची, यसै मलाई नराम्रो उसै नराम्रो। हेर्दै जा म के गर्छु। मलाई त आनन्द भयो। उसै भएन उसै भयो। मलाई त यति रुवा खिचेर निकाल्ने आनन्द भयो।
के गर्दै?
बसिरहेको के गरेर देखेनौ?
पानी खानु पर्यो।
आफै गएर ल्याएर खाऊ, सक्दैन म।
ल
कि कान्छीलाई
कान्छी खोइ त? कान्छी, ए कान्छी, पारु खोइ कहाँ गयो त कान्छी फेरि? खोइ पारु के हेर्छ के भन्छ? पारु खोइ त कहाँ गयो त्यो? के ठुलो पारु खै भने
मैले घरबाट निकाल्ने, निकाल्ने मैले कहाँ गई गई मलाई थाहा छैन।
किन निकालिस् घरबाट तैँले? कसलाई सोधेर निकालिस्?
कसलाई सोध्नुपर्छ? मेरो घरबाट निकाल्नलाई कसलाई सोध्नुपर्छ मैले?
उसको चाहिँ अधिकार छैन यो घरमा।
छैन, नभएको कारणले गर्दाखेरि मैले निकाल्ने। लु के गर्छौ गर, निकाल्ने मैले। मेरो घरमा तिमीहरूको दाबी चल्ने, तिमीहरूको हैकममा चल्नु पर्ने म होइन। ए लु लु गराउ त, लु तिमीहरूको शासन चलाऊ त, कसरी चल्नुपर्छ।
ए त्यसो भए तेरो मात्रै घर होइन, मेरो नै घर हो, मेरै घर हो, मेरै नाममा छ। तैँले मेरो भनेर निकाल्ने?
निकाल्दे निकाल्दे,
भोलि उसो आउँछ मुद्दा गर्न गयो नि, उसो आउँछ भाग लाग्छ।
लु लाओस् न त, मुद्दा गरोस् मामला गरोस्, कोही चाहियो भनोस्, सम्पत्ति चाहियो भनोस्, त्यतिखेर कहाँ जानुपर्छ के गर्नुपर्छ म जान्ला, म गर्छु त्यतिखेर।
त्यसो नगर, त्यो दुई जिउकी छे, त्यो ल्याउनुपर्छ, म गएर खोजेर ल्याउँछु त्यसलाई।
पर्दैन, कहाँ जाने दुई चौकी? फेरि त्यसलाई लिन जाने? मैले कत्रो रडाएको गरेर त्यसलाई यहाँबाट निकालेको छु, फेरि त्यसलाई लिन जाने होइन तिमी? उतै गएर बस, जहाँ जाने हो नि यो घरमा लिएर आउनु पर्दैन, उतै गएर बस, यहाँ मेरो घरमा चाहिँ ल्याउने होइन। मैले जाऊ त नि, उतै गएर बस क्या।
नगएर हुन्छ? काहीँ जाली हम्फालेर मर्ली, आत्महत्या गर्ली, भोलि तँ ज्यान मर्नमा जान्छेस्।
गए जान्छु म, जे गर्न पनि तयार छु।
तैँले त्यसरी एक्कासी घरबाट निकाल्नु हुन्छ? बदमास, त्यो कहाँ हम्फालेर मर्न गयो कि कता गई? म गएर ल्याइहाल्छु, उठेर गएँ, बस त।
ल कहाँ जानु लाग्यो तिमी?
ले ले ले,
हिँड भित्र हिँड, त्यसलाई लिन जाने होइन, भित्र हिँड।
तैँले भनेर भित्र जाने हो?
होइन तिमी फेरि त्यसलाई लिन जाने, मैले कत्रो दुःख गरेर घरबाट निकालेको छु, भित्र हिँड।
ल ल ल, तँ जा, तँ जा, तँ जा, तँ भित्र जा, म चाहिँ गएँ, त्यसलाई लिनु गएँ म चाहिँ।
होइन कहाँ हिँड्या तिमी? त्यसलाई ल्याउने होइन क्या यो घरमा, ल्याउने होइन, त्यसलाई ल्याउने होइन यो घरमा, हिँड भित्र, हिँड।
तिमीहरू दुईटैले त मेरो ज्यानै खाइसक्यो कि, ज्यानै खाइसक्यो। अहिले कहीँ गएर मरिहाल्यो भने के गर्ने?
मर्दिन क्या मर्दिन, आफ्नो ज्यान त बचाउँछ, हिँड भित्र।
बचाउँछु बचाउँछु, आवेगमा आएर मान्छे ज्यान फाल्दैन। यत्रो घटना घटेर देख्दिनँ समाजमा।
फाले के भयो त? आइसुक्क हुन्छ मलाई, मलाई आनन्द हुन्छ।
ए त नि म नि गएर अनि जेल बस्ने, आनन्द हुन्छ।
तिमीले मार्यौ र कि तिमीले मार्यौ? तिमीले मार्न जान्ला हौ कि क्या हो? आनन्द हुन्छ। ऊ आफ्नो ज्यान फाल्छ त के भयो त?
ल ल ल, अनि आत्महत्या प्रोत्साहनको चाहिँ मुद्दा लाग्दैन, थाहा छैन तँलाई? अहिले नयाँ कानुन बनेको,
थाहा छैन, जेसुकै लाओस्, म बिहे गर्न तयार छु, तर त्यसको बच्चा यहाँ जन्मन भएन। ल आऊ, ल आऊ बुढा, म माया गर्छु, म पाइदिन्छु बच्चा, मै पाउला। लु हिँड,
कहाँबाट पाउने भएछ भने पाउने भए अस्ति नै पाइहाल्छ नि, यत्रो वर्षपछि कहाँ पाउनु तैँले?
जहाँबाट पाउँछु पाउँछु, हिँड, अरू कोही गरिब दुखीको ल्याएर पाल्छु। हिँड,
ल अब नगर, छोड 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 छोड, त्यो मर्न तयार भइसक्यो होइन, म गएँ।
आऊ क्या भित्र हिँड।
त्यो मर्न तयार भइसक्यो, त्यो
मर्दिन, कसले भन्यो मर्छ भनेर?
मरिहाल्छ नि त्यो। त्यसरी कुटेर लखेपछि त मान्छे बस्छ त कहीँ? त्यसरी निकालेपछि गोलो हातेर निकालेपछि तैँले के गर्छ? त्यो घर छोडेर जाने मान्ने मान्छे होइन, तैँले के गरेर निकालेँ थाहा छैन त्यो, त्यसलाई के न के भइसक्यो। म त गएँ, म त गएँ।
केही गरेन, आफै गई। ल्याउने नै होइन, त्यसलाई त ल्याउने नै होइन यो घरमा। भित्र हिँड, भित्र हिँड, भित्र हिँड, भित्र।
नकर, यहाँ बस, उलाएर बस, तँ नकर।
म त जान्न, भित्र, भित्र हिँड, जाने होइन, त्यसलाई लिन जाने होइन।
हेर बुढी, यतो मुर्खो बुद्धि नगर, त्यो काहीँ गएर आत्महत्या गरिहाल्ने, त्यसलाई गएर ल्याउनुपर्छ, त्यसो गर्नु हुँदैन।
भयो, यो घरमा ल्याउने काम नगर्नु बुढा, बरु मै पाउँछु बच्चा। म जहाँ गएर हुन्छ, हस्पिटलमा चेक गरेर हुन्छ, के गरेर हुन्छ, धामी झाँक्री दबाई गरेर अब त्यसलाई यो घरमा भित्राउने होइन। हेर्नु, मैले कति गरेर त्यसलाई यो घरबाट निकालेको छु। तपाईँले ल्याउने काम चाहिँ नगर्नु है, मेरो यति बिन्ती छ प्लिज। म अरू सब थोक बेहोर्न सक्छु, यो सौता भन्ने मामला पुग्यो मलाई। हिजोसम्म आफ्नो बुढाको बच्चा नजन्मिँदा देख्दा होस् भन्ने भएको थियो, अहिले यहाँ मलाई परेपछि थाहा भयो के सौता भन्ने कस्तो रहेछ भनेर। भयो, अब भयो, सौता सौता भयो, अब हुन्छ।
तँलाई मैले भने होइन, त्यो तेरो बहिनी हो, सौदाको रूपमा नहेर भनेर। तँलाई नि त त्यसले माया गर्छिन्,
माया गर्छ के गर्छ के गर्दिन त्यो मलाई राम्रोसँग थाहा भइसक्यो। मलाई अब सिकाइराख्नु पर्दैन, म कुनै बच्चा केटाकेटी पनि होइन। बस त्यसलाई यो घरमा ल्याउने होइन, त्यसको बच्चा पाउने होइन, यति थाहा छ मलाई।
तँलाई जति सम्झाउनु लागेन भन्दा भन्दा नहुने।
के किन यस्तो गर्छौ, किन यस्तो गर्छौ के तिमी? त्यो बिना बाँच्न सक्दैनौ भने कि मलाई सदाको लागि छोडिदेऊ, जहाँ जाऊ जे गरौँ, नत्र कि त्यसलाई राख कि मलाई राख, दुईटा चाहिँ हुँदै हुँदैन। ल ल तिमी आफै रोज। यदि त्यसलाई राखेर म बच्चा पाउँछु घरजम गर्छु भन्छौ भने पनि म तिम्रो जिन्दगीबाट गइदिन्छु। ल
त्यो त बिहा नहुँदा पहिले भन्नु नि तैँले, अहिले भनेर हुन्छ अर्काको छोरी छोरी ल्याइसकेपछि त्यो आफ्नै बहिनी हो, अनि भोलि उसको चाहिँ अकालमा ज्यान गयो भने के गर्ने? उसको चाहिँ बाँच्ने अधिकार छैन,
ए ज्यान फाल्न गएकी अहिले कि तिमीलाई फोन गरेर म ज्यान फाल्न लाए बुढा भन्ने?
हुन नि सक्छ नि। तैँले घरबाट निकाल्ने भने होइन, घरबाट निकालिदिएपछि मान्छेको केही उपाय भएन भने मान्छेको अन्तिम उपाय के हो त? प्राण त्याग होइन?
परार त्याग स्याग म जान्दिनँ के, त्यसलाई ल्याउने होइन यो घरमा, सुन्दैनौ कि क्या हो?
म सुन्दिनँ, नल्याउने कुरा चाहिँ गर्दैन। अब
त्यसलाई ल्याउँछौ भने म यो घरमा बस्दिनँ, म जान्छु, म बस्दिनँ तिम्रो घरमा। लु बस, तिमी बस छट।
चुप लाएर बस, यहाँ चुप लाएर बस, हेलो हल्लो यहाँ चुप लाएर यहाँ बस।
अनि के त, अनि त्यसलाई ल्याउँछु भने होइन?
ल्याउनु पऱ्यो नि त गएर।
लु ल्याऊ, म जान्छु, तिमीहरू जाऊ। छट।
त फेरि किन न्यु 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 मात्रै खोजिरह त भएन भने किन
म बस्दिनँ क्या तिम्रो घरमा, बस्दिनँ।
पड्काइदिउँ?
लु पड्काउ, मार मार मलाई।
कहिले कहिले बहिनीलाई कसस गरेछ, कहिले मलाई कसस गरेछ,
बस्न सक्दैनौ भने तिमीहरूको लोग्ने स्वास्नी छोडेर जाऊ न।
टोकेसो गर्न पनि कति जाने कि
के गर्नु बस्नु पर्यो अरे यहाँ? म एक्लै बस्छु त।
नौटङ्की। तेरो बानी बिगरेर थाहा छैन भन्ठाने छिस्। सही तरिकाले सही ठाउँमा बस।
यो यत्रोको बस्छु, मर्छु बरु मर्छु।
जुन कि क्या आवाज,
तेरो जान्छु म,
कहाँ जाने कहाँ जाने?
जसुकै नाम के भयो त तिमीलाई? कि तिमीले त्यसलाई नल्याऊ, कि मलाई राख कि त्यसलाई राख।
त जहिले पनि झगडा गरेर जित्नु नखोज, फेरि तेरो अरू भेट्लिस्
अरू के गर्छु, के गर्छौ, के गर्छौ?
कुटाइ कुटाइ।
लु भन त, के गर्ने हैसियत छ तिमीमा? लु मार त। तिमी चाहिँ मलाई मारेपछि चाहिँ तिमीलाई केही कानुन लाग्दैन? त्यो मरियो भने चाहिँ त्यसलाई कानुन लाग्छ?
तैँले भनेर हुन्छ, म जान्छु नि।
तिमी पनि जान पाउँदैन। यहाँ बस, यहाँ बस, बस बस, यहाँ सल्लाह गर्नु छ, बस
किन बस्ने हो र? के सल्लाह गर्ने गर भन्।
सल्लाह गर्नु छ। हेर, तिमीलाई के चाहियो हो भन, तिमीलाई चाहियो चाहिँ के हो? तिमीलाई त्यही नै चाहियो हो? तिमीलाई बच्चै चाहियो हो? के चाहियो हो भन? तिमीलाई बच्चा चाहियो हो, त्यो चाहियो हो होइन?
मलाई बच्चा पनि चाहियो, बुढी पनि दुइटै चाहियो।
त्यस्तो भन्न पाउँदैनौ।
कसरी मिलाउने हो मिला, मलाई थाहा छैन।
म पाउँछु बच्चा। हिँड, मलाई ठुलो हस्पिटलमा चेक गराइदिऊ, मबाट नि बच्चा हुन्छ होला। ल हिँड, मलाई चेक गराइदिऊ। तर
एकचोटि गराएको नि हो, फेरि पनि गराउँछु ल। कहाँ जाने?
ठुलो हस्पिटल कहाँ कहाँ गएर चेक गराएपछि बच्चा हुन्छ अरे।
ठुलो डाक्टर भन्न, ठुलो हस्पिटलमा सबै त्यही चेक गर्ने हुन्छ र। काहीँ क्यान्सरको बिरामी जान्छन्, काहीँ किडनीको बिरामी जान्छन्।
के थाहा किडनीको जान्छ कि क्यान्सर जान्छ, मलाई थाहा छैन। म त अनपढ, लेख पढ थिएन, त्यही भएर तिमीहरूको लोग्ने स्वास्नीले मलाई हेपेका आऊ। मेरो थुतुनो मात्रै च्याङ च्याङ गर्ने बुद्धि छैन, अनि तिमीहरूले हेपेका हो मलाई।
तँलाई सम्झाउँदा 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 केही लागेन है। राम्रो मुखले भन्यो नि तैँले टेरिनस्, अहिले हेपेको भन्नु थालेँ। हुँदा हुँदा हेपेर त टाउकोमा टेकिसकिस् त। कि जति पनि माया धेरै भयो तँलाई।
धेरै नकराउ है, धेरै नकराउ, मैले पनि एकतिर गएर ज्यान फालिदिउँला, विचार गर फेरि। म मरेपछि हाइसुक्ख हुन्छ होइन?
जान फाल्ने कुरा त गर्दै नगर। मैले किन सम्झिनस् पो भनेर भन्न खोजेको त।
त्यसलाई ल्याउने होइन, त्यसलाई यो घरमा ल्याउने होइन बुढा। म तिम्रो लागि के गर्नु पर्यो भन, म त्यही गर्छु। तिम्रो लागि के के गर्नु पर्यो, तर त्यसलाई यो घरमा ल्याउने होइन। बरु त्यसको बच्चा फ्यालिदेऊ, लगेर फ्यालिदेऊ।
ल त्यसै जे
चाहिँदैन हामीलाई बच्चा। बच्चा भएर कसलाई सुख भएको छ र? कमाउला जमाउला खाउला रमाउला भयो, चाहिएन बच्चा।
ल तेरो कुरा नि मैले सुने, जे जे गरौँला गरौँला, त्यसलाई अहिले ल्याउन दिएँ, अनि बच्चा जन्माए जन्माउला, राखे नि राखौँला, त्यसपछि कुरा गरौँला। अहिले त हाम्रो त यहाँ केस पर्ने सम्भावना छ। यसरी गाउँले शत्रु लगाइरहन्, यसलाई कसरी ढालौँ, कसरी चाहिँ यसलाई चाहिँ मुनि पारौँ भनेर लागिरहन्।
त्यसो फर्काई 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 ल्यायो भने त जतिचोटि हिँड्छ त्यतिचोटि फर्काई फर्काई ल्यायो भने त त्यो त माथि परिहाल्छ नि। यी म हेर हिँडेपछि यसरी खोज्न आउँदो रहेछ भनेर उता मक्ख पर्छ, हुँदैन यो घरमा ल्याउन।
त्यो आफै गएकी होइन कि तैँले निकाले कि भन्ने कि हेर्नुहोस् त्यसलाई, निकालेपछि के गरोस् त्यो उसले पनि।
निकाल्दिएको हो, अझै पनि निकाल्छु, मारिदिन्छु मैले।
ल भो छोडिदे, चुप लाग।
मलाई सहन नसक्ने गाह्रो भएको छ, मुटु दुखेको छ मेरो। मुटुमा त्यत्रो ढुङ्गा राखेर हाँसेर हिँडेको छु। म सौदा बिहार्न सक्दिनँ बुढा, भयो पुग्यो मलाई।
म चाहिँ अब के, म चाहिँ दुईवटा बुढीको चाहिँ टोकेको सुहाएर रुँदै हिँडेको छु र म पनि त हाँसै हिँडेको छु नि। ल भो अहिले म गएर त्यसलाई ल्याउँछु।
नजाऊ के पर्दैन, यति भन्दा मैले कति भन्ने के, अझै तिमीलाई मेरो कुरा हुँदैन।
अनि मैले चाहिँ के भन्ने नि, त नेपालीमा बुझ्दिन सिक्या हो।
बुझ्दिनँ बुझ्दिनँ मैले नेपालीमा, तिमीले बुझ्छौ इङ्ग्लिसमा बुझ, तर त्यसलाई घरमा नल्याऊ। इङ्ग्लिस हो कि नेपाली हो मलाई थाहा छैन।
ए अहिले जम्मै जे गर्नु छुट दिने, अनि पछि हामी तँ म आफै पछुताउने गएर चिसो खोरमा तातो भात खाएर बस्ने, त्यही हो। यो खुपडीमा भर केही केही कुराहरू आइमाईको बुद्धि हुँदैन भन्थ्यो, हो रहेछ।
तिम्रै बुद्धि भएर दुईटा स्वास्नी भित्र हौ न,
ल चुप्पो लाएर बस अहिले, मैले भित्र आऊ तैँले भित्र कि, म अहिले गएँ, बस चुप्पो लाएर बस्ने, म गएर कान्छी लिएर आउँछु।
यो घरमा भित्राउन नल्याएर आए भुइँ चालानुपर्छ, तेरो स्वास्नी लिएर जा, यहाँ ल्याउने होइन। ल्याएर मात्र आओस् न, मैले के गर्छु भने त मलाई मात्रै थाहा छ। यति गरेर त कहाँ पुगेको छ र, अझै कति गर्नुपर्छ भने त मलाई थाहा छ। मलाई कसरी लिएर आउँदो रहेछ त्यसको स्वास्नी, कसरी जन्म दिँदो रहेछ त्यसको बच्चालाई, हेर्छु म पनि। यसै नराम्रो उसै नराम्रो, हेर्दै जा।
म त कहाँ गइछ भने त यहाँ आइपुगेछ, किन हिँड्ने घर छोडेर झोला बोकेर?
अनि किन नहिँड्नु त? दिदीले घरबाटै निकालिदियो अनि
हे त्यसले निकालेर तिमी निक्लेर हिँड्ने हो त खुरुक्क लाएर।
झोला निकालेर फालिदिएर मलाई गलत्याएर निकालेपछि अनि निक्लिनु परेन त? बस्दै नबस्यो घरमा भनेपछि।
त्यो बदमासले चाहिँ के गर्ने त्यसलाई अब, हे भगवान्।
जति सम्झाए नि त्यसलाई लाग्दै लाग्दैन, जति भने पनि लाग्दैन।
अनि मलाई फोन सोन गरे भए हुन्थ्यो नि त, अनि तिमी यसरी घरै छोडेर हिँड्नुपर्छ त।
मसँग फोन पनि हुनु पर्यो नि गर्नलाई।
ल हेर रुँदै रुँदै निस्किन्छ बिचरा।
देखि सहन्न देखि सहन्न म के गरेर बस्ने के त्यो घरमा?
अब पख त्यसलाई म भरे गएर बङ्गारा फुत्नु गरिदिन्छु, हिँड्नु जाउँ घर फर्किनु।
तपाईँ भन्ने मात्र हो, बङ्गारा फुत्किने गरी पहिल्यै दिएको भए अहिले ठाउँमा आइसक्थ्यो त्यो।
के गर्नु मूर्ख छे, जति कुटे नि बरु मर्न तयार छे, के अरे चुप लाग्न तयार छैन, के गर्ने अब? मार्न नि भएन मान्छेलाई। तिम्रो दिदी त्यस्तै छ, के गर्नु मैले अब?
मेरो पनि के गल्ती थियो त नि? रात दिन टोकसिछ टोकसिछ, जतिखेर झगडा गरिछ मार्न आइछ, कति सहनु के मैले?
कति सम्झाएँ, कतिचोटि घर छोडेर त्यो तर्फबाट पनि हिँडेँ, तर जतिसुकै गरे पनि केही लागेन। पिट्न त कति पिटेँ पिटेँ, पिटेर पनि केही लागेन। अब म हार खाइसकेँ त्योसँग, के चाहिँ गर्ने के त्यसलाई अब?
अब के गर्ने त तपाईँ आफै भन्नु। अब जे गर्नुहुन्छ तपाईँको हातमा, त्यसलाई कसरी तलाउने हो के गर्ने हो तपाईँ आफै तलाउनु, नत्र म नै घर छोडेर हिँडिदिन्छु अनि तपाईँहरू दुईजना आनन्दले बस्नु बरु।
अब अपाङ्ग गर्ने हुने गरी पिटेर घरमा थुपारौँ भने पनि आफैलाई फेरि स्याहार सुसार आफैले गर्नु पर्यो, उपचार आफैले गर्नु पर्यो।
बरु अपाङ्ग हुने गरी पिट दिनु न, बरु मै स्याहार्छु, बरु जे हुन्छ हुन्छ, हात खुट्टा भाँचेर राखिदिनु बरु। मेरै दिदी हो, जसरी पनि स्याहारिहाल्छु।
कस्तो गाह्रो के मलाई, दुईटी स्वास्नीको कोही कुना बसी रोइ भन्थे, त्यस्तै भएको छ मलाई। के चाहिँ गर्नु
म पनि त खुसीले आएको त होइन नि त।
होइन, उसैले लिएर आएकी त हो नि, अब गर्छ त्यस्तो।
बुझ्दै बुझ्दिनँ, जति भने पनि बुझ्दिनँ, खालि मार्ने कोसिस मात्र गर्छ।
कस्तो मूर्ख के, सँगैको दिदीबहिनीमा कान्छी यति ज्ञानी, त्यो चाहिँ के भयो के? कि तिम्रो बाउको बिउै होइन त्यो?
कहाँ नआउनु, हाम्रै बिउ हो नि, बाउको बिउ नभएर कहाँ आमा त्यस्तो गर्दै हिँड्नुहुन्थेन, हाम्रो आमा त सोझी हुनुहुन्थ्यो।
दिदीबहिनीको अनुहार पनि अलिअलि फरक छ, स्वभाव त झन् ठ्याक्कै विपरीत, अल्टर उल्टो।
त्यो बाबा जस्तै छ, म आमा जस्तै छु, त्यही भएर त्यस्तो पाप नचिताउनु।
अनि किन यस्तो चोथाले भएर निस्क्यो त्यो दिदी हो तेरो?
के थाहा त नि मलाई, पहिला त माया गर्थेँ, जब यो पेटमा बच्चा आएदेखि देखि सन्ने।
खालि बच्चाको र तेरो मात्रै रिस गर्छ, जति सम्झाए लागेन, जति भने लागेन। त्यो बच्चाको रिस किन गर्नु पर्यो, हामी तिनजनाको बच्चा हो भने पनि छु, केही सिप लागेन। अब यसलाई उपाय के चाहिँ गर्ने त, तँ आफै भन्न त। अब
मैले त केही भन्नै सक्दिनँ कि बुढो, मैले के भन्ने के त्यसलाई?
कति गाली गर्नु, कति पिट्नु, कति झगडा गर्नु, फेरि झगडा गर्दा नि गाउँले सुनेर ए को को गाउँले जम्मा होला भने डर, इज्जत जाला भन्ने डर,
यो त बचाऊ भन्न थाल्छ, चिच्चाउँछ।
अनि इज्जतै छैन त्यसको, इज्जत भए पो
माइत जाम पनि कसरी जाम, यस्तो हालतमा छु।
के चाहिँ गर्ने त भन नि त।
म त केही पनि भन्दिनँ, जे गर्नु छ तपाईँले गर्नु, म त बरु घर पनि जान्न, म त यहीँ बस्छु।
त्यसो नभन, त्यसो नभन, बरु तिमीले जे भन्छु म त्यसलाई त्यही गर्छु, तिमी घर जानु चाहिँ नभन, घर चाहिँ जानुपर्छ।
त्यसको किचकिच सुन्न पनि सक्दिनँ मैले।
एउटा पेटको बच्चाको पनि ख्याल गर्नु परेन, यसरी गुइँ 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 उकालो ओह्रालो हिँडेर दौडेर तनाव लिएर हुन्छ? तिमीले आफ्नो पनि ख्याल गर्नु पर्यो। अब त्यसो गर्नु हुँदैन। आऊ, मैले माया गरिहालेको छु, मेरो माया भए तिमीलाई पुगेन, त्यो के चिज गर्ने कराउँछ, एउटा कानले सुनेर अर्को कानले उडाइदेऊ।
कुन दिन मार्ची थाहै हुँदैन, त्यो घरमा गएर के गर्ने के मैले?
के गर्नु त, हात खुट्टा बाँधेर राख्नु नि भएन, पशु होइन मान्छे हो।
म त जान्न, जानु तपाईँको घर, म त जाँदै जान्न, म त जाँदै जान्न।
के चाहिँ गर्ने के, कस्तो हत्या पऱ्यो भने मलाई।
म त त्यससित लड्न पनि सक्दिनँ कि, अब त थकित भइसकेँ म त।
हे भगवान्, कस्तो बेलामा मैले दुईवटा बिहा गरेको छु, यस्तो त शत्रुको पनि नहोस्, बाउ मार्ने शत्रुको पनि नहोस् भन्थे, त्यस्तै भएको छ मलाई। त्यसले त बुझिन बुझिन, तिमी त बुझ न।
अब घरैबाट निकालिदिएपछि कसरी बुझ्ने हो र? घरभित्र पस्नै दिन्ने मलाई।
अब म छु त, मसँग हिँड न, त्यसले नदिएर सुख पाउँछ? त्यसले के भनेर ल्याएको हो त्यही भनेर भित्राउनुपर्छ। उठ आऊ, त्यसो नगर, जाउँ। त्यसलाई मैले जानेछु,
अब जे गर्ने तपाईँले गर्नु, म सहन सक्दिनँ कि अब
ल हिँड, अगाडि हिँड, बिस्तारै हिँड, बिस्तारै बिस्तारै। जेठी, अ जेठी, कहाँ गइछ? ए जेठी,
हैन के भयो?
किन ढोका थुनेर बसे?
राम राम, यासीलाई ल्याउँछौ भनेर मैले ढोका थुनेर बसेको, फेरि लिएर आयो होइन यसलाई।
नल्याएर के गर्ने? म भिरबाट हम्फाल्न लगाइहाल्छु, उहाँ समातेर लिएर आएको।
अरे राम, तिमीहरूको जाने ठाउँ कहीँ छैन।
कहाँ जाओस् त ऊ? अनि कि मर्नु पर्यो कि यहीँ बस्नु पर्यो?
छुक्क अलक्षिणी, हिजो घरबाट रुँदै गएको थिएन।
त अलक्षिणीले निकालेर गएको, म बुढो भएको भए थोरै जान्थे। बढी कुरा नगर, झर तल।
अहिले के खान आइस त मेरो घरमा?
मेरो पोली ल्याएपछि आए नि,
मैले साँच्चै जिउ खोजेको हो।
खोजेको हो, आइज आइज, खोजेको, झर तल झर।
यहाँ बस। मैले तेरो नि।
अति अति गरिस् तैँले, अब म बाँकी राख्दिनँ, बुझिस् नि?
अझ अझ अझ
अति गरिस् तैँले, अब चाहिँ म तँलाई पनि बाँकी राख्दिनँ के, यो कुरा ख्याल गर। म मर्ने होइन, तँ मर्छेस् अब, झर
अहिले रिस शान्त गर आइज, रिस शान्त गर आइज, आइज कान्छी जाऊ आइज।
लु आइज, ए लु भित्र बस त, लु बस त भित्र। यसलाई ल्याएर मैले नल्याउ भने होइन, लु भित्र बस त, लु लु बस, लु लु।
तैँले भनेर हुन्छ के तमासा हो यो?
यहाँ मलाई अलिकति मात्र छोएर हेर त के गर्छु म। लु लु भित्र बस, लु लु।
उसलाई जति सम्झाइ लान छोटो छोटो
छोट, अझ अझ छोट, अझ छोट, अझ छोट, अझ छोट।
उता।
उता त्यसलाई लिएर कहाँ जानुपर्छ गइहाल। त्यसलाई
होइन हौ, कति साँडे भाकी के त मलाई खाइस खाइस तेरो कोइला पनि किन खान्छिस्?
तँ यो घर खान्छु, तैँले गर्दा खान्छु।
मैले तँलाई गरे चाहिँ के थिएँ?
तँ यो घरमा बस्दिनस्, तँ हिजो गएकी होइनस्, के गर्न आइस्, के गर्न आइस्?
किन नबस्ने? मलाई कस्तो हालतमा तैँले घरबाट निकालेको ल भन् त।
हो त्यस्तो हालतमा निकालेको थिएँ त फर्की फर्की यो घरमा के गर्न आउँछस् के?
मलाई त मेरो बाउ आमाले बिहे गरेर भेनासँग पठाएको, म नआएर कहाँ जाने त नि?
जा बिहे भयो, बिहे तेरो एउटा घरबार बिग्रियो सम्झे।
ल भन् त। बुत्रो तेरो बिग्रियो, जा त जा।
जा तेरो घरबार बिग्रियो, जा लु जा
ए
जान्छु म त,
लु भयो,
चुप लाग, के भने तैँले?
उनीहरू पनि जान्न।
लु म त यहीँ ढोकातिर बस्छु।
चुप, तैँले चुप लाग।
लु बिग्रिन्छ, मैले भित्र बस्न नदिएस् त बिग्रियो।
उसको घरबार त कसरी बिग्रिन्छ म हुँदा हुँदै? मैले बिगारेको छु
लु तिमीले कमाएर अन्त बाहिर लगेर राख, बाहिर जाऊ, म तिमी बिना बाँच्न सक्छु।
अहिलेसम्म? कसले कमाएको त? तैँले कमाएर राखेको थिइस्, यहाँ थुपारेको थिइस् के? तेरो माइतीबाट दाइजी लाग्छिस्?
यो महारानी अफिस गरेर ल्याएर पाली होली नि हामीलाई।
हो मैले गरेको छु सबै यहाँ, मैले गरेको छु। तिम्रो स्वास्नी, तिम्रो त्यत्रो हिम्मत छ भने बाहिर लगेर राख, बाहिर लगेर खुवाउ, यहाँ मेरो घरमा चल्दैन। म भित्र बस्न दिन्न, म दिन्न। लु
ए बुढी, तैँले यो के तमासा देखा कि? त्यत्रो झन् सम्झाएँ तँलाई। ल हेर त, अब यो घरमा गाउँलाई तमासा देखाएर के गर्छिस् तैँले? गाउँले मात्रै हाँस्छन्, आखिर तेरो बहिनी हो यो।
धेरै मलाई नफकाऊ है, म भित्र बस्न दिनेवाला छैन।
हेर त्यसो नगर, तँ जर्जर नगर, तँ कति रिसाकी, रिसलाई शान्त गर। किन यसो गरेर तैँले? यो मर्न लाग्थ्यो अहिले हम्फाल्न मरायो गाउँले तमासा तेरो हाम्रो देख्थे, हाम्रै इज्जत जान्थ्यो।
भइजान्थ्यो।
अहिले यत्रो झगडा गरेर सबैजना झगडा गरेर गाउँलाई तमासा देखाउने, मान्छेहरू जम्मा भयो भने के भयो भनेर करुणा आयो भने के गर्ने? आखिर तेरो बहिनी हो, बरु पकाएर भित्र लिएर हिँड, राम्रो गर, तँ पनि ज्ञानी नै छेस्, यति राम्री छेस्, मिठो पकाएर खुवाकी छेस्, म पनि खुसी नै छु, ऊ पनि खुसी नै छे।
हुँदैन
हेर त्यसो नगर।
हुँदैन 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 हुँदैन, म त भित्र बस्न दिँदै दिँदिनँ। म दुखी भएर गाउँलेलाई इज्जत राख्नु छैन मलाई। म रात दिन रुने, रात दिन मैले आँसु प्याउने, मलाई गाउँलेलाई खुसी पार्नु छैन।
अनि म चाहिँ रोकी छैन, तैँले रात दिन कति टर्चर दिएस् ल भन् त।
तैँले त पोइ पाएकी छेस् त,
कोही पाएर मात्रै भएर तँबाट माया पाएको छैन नि त।
भयो के गर्नु चाहियो? म सौताको माया पोइलाई पोइ पाएकी छेस्,
ए तँ सौता बनेर मलाई भित्राकी थिइस्, तँ त भित्राउने बेला त बहिनी बनाएर ल्याएकी थिइस् त आफ्नै बहिनीलाई।
पोइ पाएकी। ल भयो, धेरै ठुलो कुरा नगर, तँलाई पोइ चाहियो बच्चा चाहियो, मेरो घरबाट निस्केर दुईजना गइहाल।
कोही त तैँले पाएको छिस् नि, म कहाँ गएको छु र?
भयो कहाँ
पालैसँग बसेकै छु। अब हेर, यो तमासा नदेखा। तँलाई बरु के गर्नु पर्यो? यो बेहुला बेहुली आफूले बाटो छेकेर नबस्न, बरु तँलाई अर्को फेरि तिलहरी किन्नु, नौगेडी किन्नु, साडी किनिदिन्छु, भोलि तँलाई पोखरा घुम्न लान्छु, म मुक्ताङ जोमसोम लान्छु, राराताल घुम्न लान्छु।
चाहिँदैन मलाई, मलाई घुम्नु छैन, घुम्नु छैन, मलाई सौता बेहोर्नु छैन क्या। बेहोर्नु थियो हिजो, आज छैन, पुग्यो मलाई।
ल तैँले जे भन्छस् म त्यो गरिदिन्छु। तँलाई बरु प्लेन चढाएर म राराताल घुमाउन लैजान्छु। यसो नगर, बरु यो वर्ष त घर गर्ছি, घर कुर्छे, घर हेर्छे, बरु तँलाई रानी बनाएर लिएर हिँड्नुला। यसो नगर, बाटो नछेक। के चाहियो भन्, पैसा दिउँ? ले कान्छी, तँसँग बिहाको पैसा ल्या, म दिन्छु।
सब यो बच्चा पाउनलाई यो रमिता देखा यति गरेपछि त मेरी बुढी फकिन्छे। अनि मेरो त मैले त अनि आज आज भोलि भोलि बच्चा पाएपछि त हेर कान्छी, तेरै अधिकार, तँ मेरो पक्का स्वास्नी, त्यो जाबो बाँझी, त्योबाट बच्चा भएको छैन, त्यसलाई गलगत्ताएर निकाल्नुपर्छ। अहिले चाहिँ जति सक्यो तँ त्यसलाई म फकाएको जस्तो गर्छु भनेर जाल बुनेर आएका छौ बाटाबाट।
होइन होइन, भोलि बच्चा जन्मेर हुर्केपछि त बच्चा खेलाएर घरमा बस्लिस्, हामी दुईजना बारीको घरको काम गर्छौँ, बाहिरबाट पैसा कमाएर ल्याउँछौँ, तँलाई ल्याएर पैसा राख्न दिन्छौँ होइन, नुन तेल तँलाई किन्न लगाउँछौँ, सबै थोक मालकिन तँलाई बनाएको छु होइन बुढी?
हो नि बुढो, दिदीले मान्दै मान्दिन जति भनेको नि।
त्यसो गर्नुपर्छ है, हामी गर्छौँ, त्यसो गर्छौँ।
अह हुँदैन, ल हुँदैन, म दिँदैन।
त मालिक नै भएर बस्लिस्, सबै व्यवहार चलाउलिस्, हामीले कमाएर तँलाई नै दिउँला।
म मालिकनी पनि हुन्न, म तिम्रो कमाइ पनि खान्न, तिमीसित घुम्न पनि जान्न, म सौता पनि बेहोर्दिनँ र तिमी छोरछोरी पनि मलाई चाहिएन।
हे भगवान्, यो आइमाईलाई सौता भन्ने चिज कस्तो रहेछ है। अरे शिव, बरु कोदालो खनेर खान सक्छन्, भारी बोकेर खान खोज्छन्, यो बरु रमाइलो गर्न चाहन्न, मलाई घुम्नु पनि पर्दैन, केही नै गर्नु पर्दैन।
राजताल पनि घुम्नु पर्दैन, बरु चाहिँ यही गर्छु भने जस्तो कुरा हो गर्छु यिनीहरू त।
यिनीहरू त नभन न, यसले त भन न बुढो।
कसो गरेको छु म त सत्य सावित्री, म त दिदीको सौता पर्न आएको, यत्रो बच्चा पाउने छु, त्यही होइन?
त्यसो नगर न,
मलाई सौता बनाएर ल्याउने तै होस्, ठुला कुरा किन गर्छिस् के?
म त यो दिन आउला यस्तो होला भन्ने त सोचेको थिइनँ।
आखिर मैले तेरो खोसे चाहिँ के? त किन न्यु खोज्छिस्?
कति कुरा गरिस्, लोग्नीलाई बटारिस्,
मैले केही बटारेर तेरो लोग्नी जस्ताको त्यस्तै छ।
लोग्नीलाई कान भरिस्, त्यो बाजी म त यी बच्चा पाउने छु बुढा, यो त्यो।
मबाट गल्ती भयो, मैले माफी तसँग मागेकै छु त।
वाउ, मान्छे मारेर माफी मागेर हुन्छ?
मैले ल गलत बोले के, तर मैले मारी छु त सुन्दै छस् त।
मेरो दिल दुखेको छ, दिल।
तैँले मलाई कति कुटेको मेरो दिल दुखे छैन?
चुप लाग न, चुप लाग, कति बाजेका के तिमीहरू? अनि म कहाँ के तँलाई चाहिँ मैले माया गरेको छैन?
आफूले मार्न खोजिया षड्यन्त्र रचेर।
चाहिँदैन मलाई तिम्रो माया, जाऊ जहाँसुकै, म भित्र बस्न दिन्न। यो घर मेरो हो, तिम्रो यो घर मलाई यति देऊ भयो पुग्यो, म यहीँ बस्छु।
यसो के बटारिएको छौ, के झ्याम्या छु? तँसँग झ्याम्या छु नि, बरु तैँसँग बटारिउँ न बरु भयो।
थाहा छ मलाई।
यसलाई बच्चा मात्रै पढाउनु दे, अरू केही गर्नु पर्दैन।
ए अस्ति चाहिँ आऊ बुढा मसित बस भन्दा नि, ए भर्खर भर्खर बिहा गरेको छु, मलाई छोरो पाउनु छ भनेर त्यहीसित गएर बस्थ्यौ होइन? अहिले चाहिँ त्यो पाउनी भएर भुँडी भएपछि तँसित आम्ला, यत्रोको आउँछौ, यत्रोको बस्छौ मसित अब? ए
रिस नदेखा न, बच्चा नपाए नि तँलाई चाहिँ बुढो चाहिँदैन र।
चाहिँदैन, लु जाऊ।
अर्को पालेर राखेको छ होला के, त्यही भएर बुढा चाहिँदैन भनी।
ल ल,
नाठो होला नि त्यसको नाठो।
नचाहिने कुरा नगर न, नचाहिने कुरा नगर।
अनि किन भन्छ त त्यस्तो?
आफूले जे नि भन्ने। ओइ चुप लाग, नगर।
जे नि भन्ने यति
के भनिस् रे?
ल आइज कान्छी,
गर्दा रे के भने
नाठो?
आइज कान्छी, आइज
सुनिस् त तेरो कानले?
तेरे नाठो कसलाई भने कि? के भनिस् रे?
तेरो नाठो होला नि, त्यो
ए
आइज कान्छी, भित्र भित्र आइज, भित्र आइज,
नाठो, त्यही भएर
चोथाले आउने आज मलाई नाठो भन्ने?
आइज कान्छी।
चिन्ने हो।
चोथाले
है
यसले मलाई अति गरिन्छ।
चोरै तैँले मलाई नाठो भन्ने?
झगडा नगर।
चोथाले तेरो टाउकोमा चपेट्ने।
चट्ठाले होइन, चट्ठाले होइन, चट्ठाले। के गर्ने के?
होइन के गर्न खोजेको यसले, के गर्न खोजेको, के गर्न खोजेको यसले?
खाली लगटेको लटे गर्छ भने यसले।
होइन यो तमासा चाहिँ किन भने
मेरो घरमा मैले बस्न दिन्न,
यो तेरो घर पनि हो, मेरो घर पनि हो, यसको घर पनि हो। त्यसो नगर, छोडिदे।
दिदी छोड्दैन भनेको के? कस्तो हो के त? कहिलेसम्म यस्तो गर्छिस् भन् त?
मनमा दया माया केही नभए के यो जस्तो त
गाउँ समाजले देख्यो भने के भन्छन्? आफ्नै बहिनी भित्र आउँछ, आफ्नै बहिनीलाई निकाल्छ भन्दैनन्?
जहिलेसम्म बाँच्छु म त्यहिलेसम्म यस्तै गर्छु। लु जा, कहाँ गएर काम गर्नु गर्छस् कि के गर्छस् गर।
अनि तैँले यसरी नै तेरो जिन्दगी कटाउने होस् त, यसरी नै खुसी हुन्छस्?
हो हो,
के भयो कि के यो? अहिले बच्चा पनि छैन त, बुढी भइसके, अलिकति दिमाग छैन तेरो?
छैन छैन, तेरै दिमाग भएर दिदीको सौता पर्न आएको होलिस् नि।
मलाई ल्याउने त तँ नै हो, खालि त्यही नभन् के।
भने मान्ने भए मान्ने, फेरि तँलाई निकालिदिन्छु नि म अहिले फेरि।
ए लु निकाल हेर त, लु निकाल त, मलाई निकाल्ने तिमी? आमामामा, म त मलाई लु निकाल हेर त, तिमीलाई निकाल्नुभन्दा अगाडि बरु आफू निक्लिउँला, तिमीलाई निकाल्न दिन्न। तिमीलाई चाहिँ म निकाल्छु, तेरो लोग्नी स्वास्नीलाई।
निक्लेर गयो नि जाओस् यो हैरान पारी।
गइदिए नि आनन्द हुन्थ्यो बरु, दिक्कै भइसक्यो यस्तो भएपछि त।
तेरिका कति माया गर्नु, कति सम्झाउनु, केही सिप लागेन के, कुटेर नि भएन, माया गरेर नि भएन, सम्झाएर नि भएन।
ढुङ्गालाई फकायो भने बरु ढुङ्गा फकिन्छ होला, तर यो फकिन्ने के?
फकिसक्यो, यसो हार खाइयो। अब अन्तिम उपाय भनेको जाँसी जाओस्, सकिएन कि केही होइन त, के गर्नु त अब, जाँसी जाओस्, केही सिप लागेन त, कति गर्दा नि भएन।
छोडिदिने यत्तिकै। तँलाई ढोक्छु के बरु दिदी, यस्तो नगर।
अस्ति त्यत्रो पिटेँ, अब उहाँ चाहिँ बरु घोप्टो परेर बस्छे, मर्न तयार छे, अह सम्झिन तयार छैन।
वाउ,
म त दिक्कै भइसक्यो बुढो, यसरी त झगडा गर्दा गर्दा बाज्दा बाज्दा मेरो मुख पनि दुखिसक्यो, मेरो पेटको बच्चालाई नि तनाव भइसक्यो। यसले गर्दा नमिठो खाना पाउँछु, रात दिन झगडा गर्ने हो, खाने बेलामा नि भाँडा फालिदिन्छे, गलत त्याएर निकाल्छे, कति सहने के मैले?
ल छोडिदेऊ, अब केही सहनु पर्दैन, अब हाम्रो घर हो, अब छिर्ने। अब यसले यसको चाहिँ यहाँ जे जे गल्ती गरोस्, यसलाई छोड छोड,
छिरुम छिरुम, घर त हाम्रो हो के, हक त लाग्छ के यसलाई के?
जा, यो घर हाम्रै हो, जा जा।
यहाँ बस।
किन बस्ने हो र, के भन्नु ला भन्न,
अब म जान लाएँ,
कहाँ जाने?
अब कहाँ जान्छु के गर्छु? अब तिमीले पनि यसको स्याहार सुसार गरे, बच्चा पाए, घर जम गर।
ल ल यो नौटङ्की भाषण नसुन, जा कहाँ जाने गइहाल।
ल झन् राम्रोसँग यहाँ बस न, कति कुरा गर्न छ। अब पहिला पहिला कति गाली गरे के गरे भयो, मै गल्ती भएँ, मै नराम्री भएँ। अब
अब रात दिन घरमा पनि लडाकु भयो, मैले बुझिनँ होला।
बस्न कान्छी त नि बस, यहीँ बस, यहीँ बस।
ल मेरो बुढा आजदेखि यही बहिनीको जिम्मा दिएँ, यसको ख्याल गरेँ, यसलाई रेखदेख गरेँ, बच्चा पाएँ, यो घरमा खुसी भएर बसेँ। म अब तिम्रो जिन्दगीमा फर्केर आउँदैन। सल्लाहले के झगडा गरेर होइन, खुसीले नै। म त एउटा ज्यान त हो, जहाँ गएर पनि गरेर खान सक्छु। तिम्रो त हेर त पेटमा बच्चा छ है, म जान्छु।
यस्तो सल्लाह गर्न जाने रहेछ त हिजो अस्ति घरमै सल्लाह, घर सल्लाह गरेर भइहाल्थ्यो नि।
हिजो अस्ति मलाई सल्लाह गर्न मन आफूलाई यहाँ नसिबमा जे लेखाएको छ त्यही हुन्छ के। मलाई तिमीसित बस्न यति रहेछ,
जा त जा, तेरो निधारमा लेखा भए जा, मैले के भन्नु छैन।
तिमीसित मलाई बस्न यति रहेछ, भगवान्ले यति लेखाइदिए रहेछन्। म जान्छु ल, रेखदेख गर। तँलाई पनि मैले के भने के भनिनँ बहिनी, ल केही पिर नगरेस्, जति भने भने। ल भयो, अब म अब
यो रमाएको सहनुभन्दा मलाई यो टाउको खानुभन्दा बरु दुइटै नभए नि आनन्द मलाई, बरु एक्लै जोगी भएर बस्छु, त्यस्तो भएको मलाई।
ल ल ल ल जोगी न जोगी किन राजा रानी भए, मेरो आशीर्वाद छ तिमीहरूलाई।
जा
छोरा जन्म्याओस्, घर राम्रो होस्, घर उज्यालो होस्। म जान्छु, मेरो किन पिर, मेरो जब एउटा त ज्यान हो, जाँता जालास जोगी भातै खालास। न मेरो अल्झाउने छ न बिल्झाउने छ मेरो, म त उसै बाँझी त हुँ।
खा खा जा खा। गुड। म नि वाक्क भएँ, टेन्सन धेरै भयो मलाई।
अब वाक्क हुनु पर्दैन बुढा, म तिम्रो जिन्दगीबाट सदाको लागि जाँदैछु। खुसी भएर बस, हाँसी खुसी, किन त्यस्तो गर्नु पर्यो है त। ल आजदेखि मेरो बुढा अनि मेरी बहिनी ल राम्रो होस् ल अबदेखि है त। म गएँ, मलाई खोज्नु पनि पर्दैन, मलाई कहीँ केही गर्नु पर्दैन। ल तिमीहरूको सन्तान जन्म्याओस्, घरमा लक्षण होस्, कहिले झगडा नहोस् है। ल म गएँ। यस्तो राम्रो के अरे जोडीलाई कसैको आँखा नलागोस्। ल मलाई खोज्न नआउनु। ल बहिनी पनि खुसी भएस्। आज दिनसम्म मैले जति झगडा गरेँ, जति गाली गरेँ, जति पिटेँ, किन पिटेँ, के गरेँ, त्यो मेरो मनलाई थाहा छ कि भगवान्लाई थाहा होला। त पनि खुसी भएस्, केही नभनेस् लोग्नीलाई, तिमीले पनि स्वास्नीलाई केही नभने, मिलेर बसे। मेरो किचकिचले तिमीहरूको अलिकति टेन्सन भएको थियो, त्यो सबै मुक्ति होस्। भगवान् तिमीहरूलाई मेरो आशीर्वाद छ। ल म गएँ, ल ल बस है, केही पिर नगर।
जा जा जा, आज यस्तो भाषण पनि सुन्ने दिन आएछ।
ल गएँ।
ल त्यो त साँच्चीकै गइ त, जाओस् है, कति टाउको दुखाउनु,
त्यसो नभन्नु बुढो, त्यसो भन्नु हुँदैन नि बुढो। जे भयो नि मेरो दिदी हो नि,
जान्न होला भनेर जा जा भनिदिएको गइ, अब के गर्ने त?
अलिकति फकाउनु पर्थ्यो नि त तपाईँले पनि।
कति फकाउनु, जिन्दगीभरि फकाइसकेँ, अब फकाउने शब्दै मसँग छैन, सिद्धिसक्यो।
सानैदेखि अलिकति घमण्डी थिएँ क्या दिदी बुढो। यसलाई घरमा पनि बुवा आमाले धेरै नै के अरे पुलपुलाएर पालेका थिए, त्यो भएर पनि अलिक बढी नै बोल्थेँ क्या यो। तपाईँले त्यसरी जाँदा चाहिँ भन्नु नहुने थियो नि।
अब के गर्ने त? सम्झाउँदा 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 शब्दकोशमा भएको जति सबै शब्द लिएर आएर सम्झाइसकेँ, अब मसँग सम्झाउने शब्दै छैन। के भनेर त्यसलाई यहाँ राख्ने, के भनेर बस भनेर फेरि चाहिँ मैले चाहिँ भित्र त हुलम
त्यसो भनेर हुन्न कि बुढो। अब भोलि रुँदै माइत जाली, बहिनीले मलाई घरबाट पिटेर निकाली भनेर बुवा आमालाई भन्यो भने बुवा आमाले मलाई के भन्छन्, तँलाई दिदीको सहारा हुन जा, दिदीको लागि एउटा सन्तान जन्माइदिए भनेर भेनासँग बिहा गराइदिएको, आज तैँले दिदीलाई त्यही घरबाट निकालिस् भनेर बा आमाले मलाई देखिसक्नन्।
हुन त हो है।
त्यो कुरा तपाईँले बुझ्नुपर्छ क्या, किन भन्दा त्यसको खुसीको लागि पो म यो घरमा भित्रिएको हो त।
अब
यो कुरा त्यसले बुझिन।
कति मूर्ख छे हेर्न त, त्यसलाई त्यसको माया नलाग्ने त होइन नि, माया गरेको पनि हो, सबै थोक गरेकै हो,
अब बुझ्दै बुझ्दिनँ सौता भन्ने चाहिँ खै अब आफैले बिहा गरेर लिएर आए मलाई, भेनासँग बिहा गर भनेर बुवा आमासँग कुरा गरेर अहिले आएर मलाई नै देखिसकेन। अब जे भयो भयो बुढो, अब आज भोलि गर्दा गर्दै सुत्केरी हुने बेला नि भएको छ, तपाईँले त्यसलाई गएर लिएर आउनुपर्छ। भोलि आयो भने त जे भए पनि म बहिनी हो नि त, बच्चा देखेपछि त माया पलाउला नि त्यसलाई।
त्यो त पलाइहाल्छ स्याहार्छ पनि, के गर्ने त, हो नि त।
स्याहार्थे
माया त मलाई पनि लागिरहेको थियो, लिन जानु त
लिनु त जानुपर्छ बुढो। भोलि त्यसले पकाउँछ खुवाउँछ, घर सम्हालेर बस्छ, हामी बाहिर काम गरौँला। आखिर हामी तिनैजनाको सन्तान भनेको चाहे छोरै होस् चाहे छोरी होस् यही नै हो नि त। भोलि त्यसलाई त माया लगाइहाल्छ नि।
हुन त हो, त्यसले पनि बुढा
बुझ्छे, अहिले त आवेशमा आएर त्यस्तो गरेकी हो। तपाईँ त्यसलाई लिएर आउनु, जसरी हुन्छ फकाएर जे गरेर हुन्छ, माइत पुग्न नदिनु त्यसलाई।
बुझ्नुभयो नि?
हुन त हो, त्यो बुढोकै मायाले झगडा गरेकी हो, म गएर ल्याउँछु नि त। ल
त्यही गर्नु, लिएर आउनु है त। जसरी हुन्छ त्यसलाई फकाएर जहाँ पुगे नि बाटातिर कतै हो कि त्यसलाई माइतीको ढोकासम्म पुग्न दिनुहुन्न।
कहाँ पुगिसकी
त्यो घरको कुरा सबै सुनाउँछ त्यसले गएर।
हो है। ल ल, म त्यसलाई एकदम छिटो गएर फर्काएर ल्याउँछु।
ल त्यही गर्नु है त।
ल तिमीले पनि राम्रो व्यवहार गर है त्यसलाई।
मैले त दिदी हो, माया गर्छु नि, घरिघरि मलाई नै त्यस्तै गर्ছি अनि के गर्ने त नि? अब पहिला मैले जति गल्ती गरेँ त्योसँग मैले माफी पनि त मागेछु नि। अब देखि नै सहनले त अब त्यसको मनमा के छ के छ, बच्चा पाएपछि मलाई यो घरबाट निकाल्छन् भन्ने सोच छ कि अब के छ के छ।
उसलाई के अरे नि त्यो बच्चा पाएपछि जम्मा अधिकार चाहिँ उसो हुन्छ, त्यो बच्चाको कान्छीको माया गर्छ, मलाई बुढोले माया गर्दैन भनेर त्यो बुढोको मायाले त्यो उफ्रेकी हो। अब बुढोको
जे भए पनि त यो घरकी जेठी बुहारी त त्यही हो नि त।
हो हो।
त्यसलाई सम्झौँला बुझौँला, मान्छे के, त्यसलाई फकाएर लिएर आउनु। अब एकछिन लडिन्छ मिलिहालिन्छ दिदी बहिनी जे भए पनि।
ल तिमीले ठिक भनेको, त्यसलाई म कहाँ पुगेको छु दौडेर गएर पनि ल्याउँछु है, बाटामा भेटेर ल्याउँछु।
लिएरै आउनु है, जसरी हुन्छ लिएर आउनु है, फकाएर सम्झाएर भए पनि।
ल म गइहालेँ है त। ल ल। कहाँ दौडिएको, कहाँ जानु
किन आएको तिमी? बस न तिम्रो कान्छीलाई स्याहारेर के खान आएको? अब त आनन्दले बस न। निस्केर हिँडेको जहाँ जान्छु जान्छु।
के भने किन न्यु खोज्या कि कहाँ जान दौडिन लाग्यो त?
तिमीलाई त्यही कान्छी भयो हुन्छ होइन?
कहाँ माथि जान लागि,
जहाँसुकै जाऊँ जेसुकै गरौँ,
कहाँ चाहिँ जान लाग्यो त?
जहाँसुकै जाऊँ जेसुकै गरौँ, तिमीलाई के खाँचो के? के मतलब तिमीलाई कान्छी चाहियो होइन, बच्चा चाहियो होइन? बच्चा पनि भयो कान्छी पनि भयो, अरू के भयो त? म जहाँसुकै जाऊँ
के आत्महत्या गर्न खोजिस् तैँले?
जेसुकै गरौँ, मर्छु म। तिमीहरू दुईटैलाई जेल पठाउँछु।
ल ल ल, त्यसो नभने हेर, चुप लाएर बस। किन त्यसले अब त्यो झगडा गरेर कान्छी आफ्नै मान्छे झगडा गरेर हिँडिरहेको भने त
हे भगवान, म सकिनँ तिमीहरूको लोग्ने स्वास्नीसित, म सकिनँ, सक्दिनँ पनि।
आइस के चाहिँ गरेर तँलाई सक्नु पऱ्यो भने
म जान्छु त आनन्दले बस। त्यसलाई किन लग्यौ त घर? मैले त त्यसलाई त घरबाट निकालिदिएको थिएँ नि त।
किन जानु नि? अब त जान मिल्छ भने त घर जाने जेठी पुरै घरको चाहिँ त हालिमोली गरेर बस्ने, तेरो त आरोपीबाट तँलाई सुम्पिएको छु मैले, सबै कुरा तैँले गर्नुपर्छ। किन त यसरी हिँडेको भन् त? माया गरेर नि तँलाई।
भयो, चाहिँदैन तिम्रो माया। मैले कान्छीलाई घरबाट निकालिदिएको थिएँ, किन लगेर घरमा हुल्यौ?
कान्छी भयो नि तेरै बहिनी हो, दिदी बहिनीको झगडाले मलाई ट्र्यापमा नपार्न, अप्ठ्यारो नपार्न। त्यो दुईटीमा जो बिग्रे पनि, जो मरे पनि, जो जे भयो भने टेन्सन भोग्नु पर्ने, जो बिरामी भयो भने सबै थोक टेन्सन लिनुपर्ने मैले हो। त्यो मलाई के हुन्छ र? अनि मैले खोज्नु परेन, ल्याउनु परेन?
पर्दैन, हुँदैन। तिमीहरूको लोग्ने स्वास्नी बच्चा पाऊ, खुसी हौ, बस। म निस्केर हिँडेँ। मेरो बाटो किन रोक्छौ के?
के
किन रोक्छौ? म जान्छु।
किन तिमीहरूको
नचलाउ के मलाई, किन चलाउँछौ?
त चाहिँ को हो र मेरो?
कोही पनि होइन, कोही पनि होइन।
त्यसो नभन बुढी,
मलाई नचलाउ सकेर तिमीले गर्दा मेरो जिन्दगी बिग्रियो, मेरो जिन्दगी छैन।
कहाँबाट बिग्रिन्छ, केले बिग्रिन्छ, के गर्नु पर्यो मैले भन नि तिमीलाई? तिम्रो जिन्दगी सवार्न के गर्नु पर्यो?
यहीँबाट मर्नु जस्तो हुन्छ भिरबाट हात फालेर। म कति अभागी रहेछु।
त्यसो नगर।
पर्दैन, नचलाउ के, चेप्रो हो तिम्रो।
यत्रो समयसम्म ल्याएदेखिबाट तँलाई जम्मै चेप्रो मात्रै घस्या हुन्छ।
यिनीहरूको लोग्ने स्वास्नी भएर रात दिन गनगन गरेका घरमा रडाएको छ, एक दिन होइन दुई दिन होइन, उल्टै मलाई गाली गरेको छ। ए त्यो जेठी निस्केर गयो हुन्थ्यो, यो गरे हुन्थ्यो, त्यो गरे हुन्थ्यो रे। कान्छीसित लपक्क परेर अनि मलाई भेट्यो, त्यो कान्छीलाई माया गरेको छैन, तिमी हो मेरो रानी भनौ मलाई। फेरि फेरि उसलाई पनि त्यही भनौ, तिम्रो यो चर्ती कला मलाई थाहा नभएको हो र? वाक्क दिक्क, अब मेरो यहाँ बसाइ छैन भनेर म निस्केर हिँडेँ।
किन त्यो रुन्छे, कराउँछे, झगडा गर्छे, त्यो पनि तेरै बहिनी हो, तेरै आफ्नै मान्छे हो। अब जाली मर्ली फेरि के गर्ली भनेर उसलाई फकाएको नि, चेपारो घसेको नि।
छोटो भयो, म जहाँसुकै जाऊँ मलाई
तँ त मेरो पर्मानेन्ट जेठी बुढी, बच्चादेखि माया गरेर चाहिँ बसेको बुढी त तैँ हो नि। त्यसो नगर, तँलाई माया गर्छ हिँड्नेको कुरा चाहिँ नगर।
भयो,
म बस्दिनँ तिमीसँग बुढा, त्यही कान्छीसित खुसी भएर बस, बच्चा पाऊ, खुसी भएर बस। म त हिँडेको, मलाई नफर्कौ। अब कान्छीलाई निकालिदिएको थिएँ, फर्काएर घर लगेर हालिहाल्यौ, भित्रायौ, जान्छु कहाँ जान्छु भनेर निस्केकी थिएँ, म पनि गएँ।
नगर नगर, त्यसो नगर, त्यसो नगर। तिमीले जे भने म त्यही मान्छु, तिमीलाई के गर्नु पर्यो म त्यही गर्छु।
होइन तिमी कस्तो डबल पार्ट खेल्छौ के? उसलाई पनि त्यही भन्छौ, मलाई पनि त्यही भन्छौ, होइन के गरी हुन्छ यसरी?
अब हिरोनी दुईटा भएपछि डबल पार्ट खेल्नु पर्यो नि त। माया त गरेको छु त, त्यसलाई नि खान लाउनु दिएको छु, त्यसलाई नि खान लाउनु दिएको छु। यस्तो राम्रो गहना किनिदिएको छु, यी सिक्री किनिदिएको छु, औँठी किनिदिएको छु, यति राम्री बनाएकी साडी किनिदिएको छु।
भाइ
तिमीलाई त के पुगेन दौडिन लाग्यो फेरि?
मर्छु म त यहीँबाट आम फालेर बरु।
ल ल ल ल ल, त्यस्तो कुरा नगर।
मलाई किन यस्तो गर्यो के बुढा, यतिखेर आएर मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेछ।
तिमीले भने मैले के चाहिँ नलेख्ने भनेर?
केही माथि मबाट सन्तान भएनन्, म आफै दुखी छु त्यही पनि।
त्यसो नगर। तिमी हिँडेपछि त मेरो घर जम्मै डुबिएको नि, जम्मै तिमीले घर व्यवहार धानेछौ, खत्तम भएन, सबै बिग्रेन। कसले हेर्छ, कसले व्यवहार चलाउँछ? सबै व्यवहार तिमीलाई सुम्पेछ। मलाई आनन्द भएको थियो, तिमी छैन्जेल। त्यसो नगर, जाम घर।
जान्न के जान्न म त जान्न, मलाई छोडिदेऊ के, मेरो संसार म आफै गरेर खान्छु के, छोडिदेऊ।
त्यसो नभन नभन नभन। म कसरी छोडौँ?
तिमीले पनि एउटा थाप्लामा दुईटा मामला नबोक के भयो? तिमीलाई पनि टेन्सन भयो, तिमीलाई पनि पिर भयो, तिमीलाई पनि डुलुटी मिलाएर राख्नलाई हैरान भयो, सकेनौ, यता झर्को उता झर्को, दिमागले काम गरेन। मलाई छोडिदेऊ, मलाई छोडिदेऊ, त्यहीसित संसार गर, त्यहीसित बच्चा पाऊ। के भयो त? मैले छोडेर हिँडेँ त म घर।
त्यसो भनेर हुन्छ? बिहा गरेर बसेको यत्रो वर्ष भयो, यत्रो माया ममतामा बसियो, यत्रो तिमीले स्याहार सुसार मेरो नि गर्यौ, तिम्रो नि गरेँ होला, कसरी बिर्सिनु सक्छु तिमीलाई भन त?
बिर्सिदेऊ, एउटा घटना सम्झेर बिर्सिदेऊ। ल जाऊ घर, लु त्यही कान्छीसित बस, लु जाऊ जाऊ जाऊ, म जान्छु घर, जाऊ के जाऊ, म जाऊ, लु लु जाऊ।
त्यसो नभन, त्यसो नभन ठुली।
किन यस्तो गर्छौ के, किन बाँच्न दिँदैनौ के मेरो खुसीमा? हे भगवान्,
अरे भगवान्, के बेलामा दुईटो बिहा गरेको?
म त किन यस्तो भयो के? हे भगवान्, मलाई किन जन्म दियो के? मलाई मेरो किन काल आएन? न मलाई घरमा बस्दा सुख दिन्छन्, न मलाई हिँड्छु नि त एक थोप गरेर खान्छु भन्दा मलाई सुख दिन्छन्।
हे भगवान्,
मैले के गर्ने के?
ल उठ, आऊ घर जानुपर्छ, आऊ।
जान्न के म त घर जाँदै जान्न, म त जान्छु के, ल्याउ, म त जान्छु, जान्छु म, जाऊ। अय्यो मलाई नरोक,
त्यसो नभन,
नचलाउ के, म जान्छु
नगर, त्यसो नभन भने।
म तिमीसित त बस्दै बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, के म त जान्छु।
कहाँ जाने भने कहाँ जान खोजेँ कि कहाँ चाहिँ जाने, कहाँ गएर के गर्ने?
जेसुकै गरौँ, म मरे पनि तिमीलाई जुठो लाग्छ र?
लाग्दैन त।
लाग्दैन तिमीलाई, तिमीलाई म मरेपछि जुठो लाग्दैन। खै सट।
अनि मलाई जीवनभर पीडा हुन्न?
अयो अयो हे भगवान्, यो हावा पनि कति लाग्यो, कहाँ गएर मरु, कहाँ गएर हाम फालेर मरु।
कहीँ गएर हम्फल परेर लाग्छु, तिमीलाई माया गरेर राख्छु। अब म त्यसलाई पनि सम्झाउँछु अनि घरमा राम्रोसँग राख्छु। ल हिँड्नु, त्यसलाई सम्झाउँछु, दिदीलाई मुख नसाड भन्छु है।
जान्न के म, लु हिँड जान्छु, लु हिँड हिँड लु।
ल किन त्यसो गरेँ भने ल जाउँ जाउँ।
के बुढा मलाई नपर गर के, म जान्न, जान्न म। मलाई त्यो घरमा सुख शान्ति पनि छैन, मेरो मनमा हर्क पनि छैन।
तिमीलाई के गरेर सुख हुन्छ? काम नगरिकन बसेर सुख हुन्छ कि?
त्यो कान्छीको पेटमा बच्चा हुन भएन, म त्यति भएपछि खुसी हुन्छु। अझ भएन भनेर त्यसलाई त्यो बच्चा सच्चा फालिदेऊ, त्यसलाई सदाको लागि त्यसको माइती पठाऊ अथवा कहाँ पठाउँछौ अर्को घर जम गराइदेऊ त्यसलाई। यदि तिमीलाई मसित बस्नु छ भने त्यो घर, नत्र म बस्दिनँ।
ल ल, बच्चा भएन भनेर बच्चा पायो एउटा चाहियो बुढा भन्ने त तिमी नै हो नि। अहिले यस्तो आएर यस्तो कुरा गर्छौ
अब मलाई चाहिएन, अब मलाई पुग्यो, अब मलाई बच्चा चाहिएन, भयो।
किन भन त? तिम्रो मन फेरि किन यसरी फर्लक्क फर्क्यो अहिले आएर? तिम्रो मनमा के पस्यो?
मलाई
तिम्रो मनमा के चिज पस्यो?
केही पसेन, मलाई बच्चा चाहिएन। त्यसको बच्चा तिमीलाई चाहिन्छ भने म चाहिँदैन, म चाहिन्छ भने त्यसको बच्चा चाहिन्न। ल रोज, तिमीले रोजेर तिमीले के गर्छौ गर।
ए बाबा भयो चाहिँ के भन न, भयो चाहिँ के? त्यसले बच्चा पाएर के चाहिँ हुन्छ तिमीलाई? मलाई के हुन्छ? नराम्रो के हुन्छ भन न? राम्रै त हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ, नराम्रो लागि के हुन्छ?
हो म घरबाट निस्केर के भयो त? तिम्रो कान्छी पनि खुसी हुन्छ, तिमी पनि खुसी हुन्छौ,
म हुन्न, म हुन्न, म हुन्न।
तिमीलाई पनि कराउँदा उठ्दा टेन्सन भएको छ, हलुका हुन्छ। ए गए जाओस्, मेरो कान्छी छँदैछ, कान्छीले बच्चा पाउँछ, खेलाउँछु, बस्छु, सुत्केरी स्याहार, घर छँदैछ, गरेर खानलाई खेत छँदैछ, खाऊ बस खुसी हौ। म जान्छु।
तिमीले घर छोडेर मलाई हल्का हुँदैन, म खुसी हुन्न। तिमी हुँदा मात्रै म खुसी हुन्छु।
किन यस्तो गर्छौ?
मेरो खुसीको लागि त घर हिँड, त्यसो नगर। ल के गर्नु पनि म गर्छु है, जा।
दिदी कहाँ आइस?
आइ नि बल्ल बल्ल फकाएर ल्याएँ कान्छी, हेर त कस्तो ज्याद्रो, रिसाएर कम त गरिन,
जे भयो भने ल्याउनु भयो, खुसी लाग्यो एकदमै। दिदी नरिसा क्या अब त।
ल्याउनु पर्यो नि। घर मुली गयो, ऊ हिँडेपछि त घरै सिद्धिन्छ नि।
हो नि, घरै सुन्ने भएको थियो, जे भए पनि दिदी बहिनी हो होइन, झगडा गरे पनि लडे पनि एकछिन दिदी नहुँदा त यो घर त सुन्नु लाग्दो रहेछ के।
अनि हो नि, मलाई नि कस्तो नरमाइलो लागेको थियो ऊ नभएर, आइ त खुसी लाग्यो। तैँले खुसी भएनस्?
म त धेरै खुसी छु नि दिदी आएपछि।
अनि
माइतीसम्म त पुगिनस् नि।
पुगिनँ, बाटोमा मैले भेटाएर ल्याएँ। बल्ल बल्ल कहिले भिरबाट अम्पाल्छु भन्छ, कहिले कहाँ जान्छु भन्छ, यति बेर लाग्यो सम्झाउनु, कुरै छोड्दैन। धेरै मन दुखाएर छ कि यसको पनि। तैँले पनि दिदीलाई
अब मन दुख्यो नि, मैले पनि जे पाएँ त्यही भने, अनि त्यो भएर यसको मनमा लाग्यो कि। अब म पनि त्यस्तै छु, फेरि यो थुतुनो जोगाउन सक्दिनँ, बोल्न पाएपछि जे पनि बोलिदिन्छु। दुःख नमान के दिदी, अब के गर्छिस् त, तेरो भाग्यमा नि मलाई बेहोर्न लेखेको, मेरो भाग्यमा नि तँलाई बेहोर्न लेखेको।
अरू सबै यसको ठिक छ कि, रिस मात्रै कडा हो कि, यसको मनमा पाप भन्ने केही छैन।
छैन, यस्तो मान्छेको मनमा पाप त हुँदैन नि त। फ्याङफुङ छु बचपनदेखि नै यस्तै हो क्या यो हुन त।
ए तिमीहरू सानो सानो खेल्दाखेरि त्यस्तै हो।
दिदी यस्तै हो क्या, अलिक घमण्डी घमण्डी टाइपकी हो, थाहा छ नि त मलाई बानी।
अनि दिदीको बानी थाहा हुँदा हुँदै किन झगडा गरेको त? मैले कतिचोटि तँलाई नि सम्झाएँ नि त मोरी।
यस्तो नि त दिदीले मलाई नि कुट्छे, घरबाट निकालिदिन्छे, अनि त्यसो गरेपछि म पनि त लड्न पऱ्यो कि, कति सहने त नि।
हुन त हो, अब तिमीलाई चेत आयो होला नि त, यत्रो झगडा लडाइँ झगडा गरेपछि त।
आयो नि, नआउने कुरो हुन्छ त अनि। यो भएपछि घर उज्यालो हुन्छ, यो नभएपछि घर अँध्यारो हुन्छ।
नि बोल न आफ्नो बहिनीसँग बोल।
त्यस्तो फिल भयो अहिले चाहिँ।
भयो नि, एकछिन सोच्दाखेरि त कस्तो नरमाइलो लाग्यो। अनि
कस्तो शून्य भयो घर नै, कराइरहने मान्छे बोलिरहने मान्छे नभएपछि त है।
त्यही त सुन्नै हुँदो रहेछ क्या।
अनि उसैले जानु कि जानु दिदीलाई ल्याउनु भन्न पठायो कि, कति माया गर्छ तँलाई हेर त, ल सोध त उसलाई।
नाटक त होइन होला नि।
होइन नि, कहाँ हुनु नि,
यति राम्रो भन्छु, नाटक भन्छ के भन्छ,
अझै मनमा यहाँ शङ्का गर्छ कि।
त्यस्तो नसोच कि आखिर म बाहिरको केटी होइन, हेर तेरै बहिनी हो।
अनि
जति झगडा गरेर लडे पनि त आखिर मिल्ने त दुई बहिनी नै हो नि त हामी त।
हो नि,
ल ल अब जे भयो भयो, विगतका कुराहरू नसम्झिराखौँ, अब मिलेर बस्ने, जे भयो भयो। मैले पनि के भने के भनिनँ, मलाई नि रिस उठ्यो, कोहीले पनि हेला गरेको जस्तो लाग्थ्यो, त्यही भएर कराएँ। अब
होइन भेना त मलाई त गएपछि त बेसरी गाली गरेको थिएँ, तैँले यस्तो गर्न नहुन्थ्यो, दिदीले दुई चार शब्द भन्दाखेरि त चुप्प लाएर बस्नु सक्थिनस् भनेर कराउनु भएको थियो। अनि मैले अब के गर्नु त, मबाट नि गल्ती भएकै हो, दिदीलाई मैले पनि गाली गरेँ, पिटेँ, दिदीले पनि मलाई पिटे, अब जे भयो भयो, अब तपाईँको घर लिएर आउनु, पहिलाको कुरा सम्झेर हुँदैन भनेर अनि गरेको कि।
ल हेर
त नभएपछि त कस्तो हुन्छ, घरै अँधेरो हुन्छ।
यसको पनि सबै रिस कस्तो शान्त भएको हेर्नु अहिले त कस्तो खुसी भएँ म त, हेर त कति ज्ञानी भएर आएँ हो नि।
त्यही त खुसी लाग्दो रहेछ के।
आमै मलाई पनि क्या रमाइलो लागिरहेछ, दिदी पनि मिल्ने भयो भने चाहिँ
यता मिलेर बस्नुपर्छ। सुन्न दिदी, यता सुन्न, यो बच्चा पनि तेरै हो हेर, होइन हामी तिनैजनाको हो के। त्यही भएर अलिकति ख्याल गर, जे जस्तो भए म तेरो बहिनी हो हेर, भोलि जे भए पनि हामी मिल्न पर्छ क्या, हो कि होइन भन त?
ल ल अब बच्चा राम्ररी पाओ, अब मेरै हो, मलाई रिस उठ्यो, सौदा बिहोर्ने मन कसलाई हुन्छ र, त्यही भएर के के भने के के गरेँ, अब सक्यो तिनी कुराहरू,
अब तिमीलाई मिल्छ हो।
मिल्छु नि, आफू
अब मिल्छ।
आहा मेरो बुढीहरू दुइटै कस्तो मिलेको कि, कति ज्ञानी भएको आमा ल हेर
दिदीसँग नमिल्ने कुरो हुन्छ त अनि मिलिन्छ नि। मलाई त माया पनि लाग्छ, लडे पनि झगडा गरे पनि दिदी त हो नि त मेरो, जे भए आमा मुनिको दिदी नै यही हो।
हो त नि। ल अब मेरो घर उज्यालो हुने भयो, अब रमाइलो हुने भयो, अब मेरो घरको सबै व्यवस्था मिल्ने भयो कि भोलिबाट।
ल ल
लथालिङ्ग भएको थियो, मलाई नि बोरै भएको थियो, काम गर्ने मन थिएन। आज म यति खुसी भएँ, यति खुसी भएँ, तिमीहरू दुइटी मिलाइदिएर आहा तिमीहरूलाई सधैँभरि भगवान्ले रक्षा गरून्, तिमीहरूलाई राम्रो होस्, सधैँभरि खुसी मिलोस्। म तिमीहरू दुवैलाई खुसी नै खुसी दिन्छु। तिमीहरूलाई नराम्रो व्यवहार दुइटैलाई गर्दिनँ, दुइटैलाई फरक फरक व्यवहार गर्दिनँ। ल ल तिमीहरू दुईजना आमा मिल्यो भने त
अनि मिल्यो नि, नमिल्ने कुरो हुन्छ त दिदी बहिनी।
ल म पनि क्या खुसीले गदगद भएँ आज त, मेरो घरै उज्यालो हुने भयो। अब मेरो घरमा सधैँ आनन्दै आनन्द, खुसी नै खुसी हुने भयो। ल अब यो उपलक्ष्यमा आज मिठो मिठो पकाएर खाने तिनीहरूलाई।
देखिस् त भेना कति खुसी भयो।
ल हिँड्ने भित्र जाउँ, ल जा जा ल भित्र हिँड, ल त्यो दिल अगाडि लगाऊ, दिल अगाडि लगाऊ, ल हिँड।
जाम जाम दिदी, हिँड हिँड आइज अगाडि हिँड, तै पहिला घरकी जेठी तै होस् क्या रे, हिँड।
अनि ल हिँड कान्छी, ल। आहा क्या रमाइलो हुन्छ।